सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो। सिसासरी मुटु फुट्यो, न दोष तिम्रो न दोष मेरो। अमर प्रीतको बन्धन टुट्यो, अमर प्रीतको बन्धन टुट्यो, न दोष तिम्रो न दोष मेरो। हाँस्दै फुल्ने फुलमा पनि रेट्ने धार हुँदो रहेछ। हाँस्दै फुल्ने फुलमा पनि रेट्ने धार हुँदो रहेछ। एक्लो भएपछि जीवन, एक्लो भएपछि जीवन ज्यादै भार हुँदो रहेछ, भार हुँदो रहेछ। बतासले सुवास लुट्यो, न दोष तिम्रो न दोष मेरो। अमर प्रीतको बन्धन टुट्यो, अमर प्रीतको बन्धन टुट्यो, न दोष तिम्रो न दोष मेरो।
नेपाली भाषी भुटानी स्रष्टा राकेश काफ्लेको निधन। भुटानको राजधानी थिम्पूमा सन् 1981 मार्च 10 तारिक आमा चन्द्रवती काफ्ले र बुबा गोपाल काफ्लेको जेठो सुपुत्रको रूपमा जन्मिएका गीतकार तथा साहित्यकार राकेश काफ्लेको सन् 2018 फेब्रुअरी 25 तारिक अमेरिकाको आयोवा स्थित आफ्नै निवासमा 37 वर्षको उमेरमा निधन भएको छ। भुटानको तानाशाहको अत्याचार सहन गर्न नसकेर स्वर्गीय काफ्लेसहित सपरिवार सन् 1992मा निर्वासनको लागि मोरङको शनिश्चरे शरणार्थी शिविर आइपुगेको थियो। कला र साहित्यमा सानैदेखि पोख्त स्वर्गीय काफ्लेको असली नाम भने प्रतिमान काफ्ले हो। कला र साहित्यिक जगतमा उदाएका प्रतिमान साहित्यिक जगतमा राकेश काफ्लेको नामले परिचित थिए। सानैदेखि क्रान्तिकारी स्वभावका स्वर्गीय काफ्ले विद्यार्थी जीवनदेखि नै कलाकारितामा होमिएका थिए। स्कुलमा हुँदा समाजको कीटाणु नामक नाटकको लेखन र निर्देशन गरेका स्वर्गीय काफ्ले स्वयंले कुशल अभिनय पनि गरेका थिए। शरणार्थी जीवनकालमै स्नातक तहसम्म अध्ययन गरेका कृतिशील स्रष्टा राकेश काफ्ले अध्यापनका साथसाथै समाजसेवामा पनि सक्रिय थिए। करिब 2 दशक जति शरणार्थी जीवनयापन गरिसकेपछि पुनर्वासको लागि अमेरिका उडेका काफ्लेले सन् 2012देखि साहित्य सृजनालाई अझै सक्रिय बनाएका थिए। कविता, गजल, रुबाई, मुक्तकहरू फेसबुक मार्फत प्रकाशित गर्दै आएका कृतिशील स्रष्टा काफ्लेका सृजनाहरूबाट पुराना सर्जकहरूलाई सक्रिय तथा नयाँ लेखकहरूलाई साहित्य सृजनामा प्रेरणा मिलेको बताइन्छ। यसैबीच स्वर्गीय काफ्लेको अगुवाईमा अन्तर्राष्ट्रिय भुटानी सृजनशील मञ्च गठन भई ऐतिहासिक तथा प्रतिनिधि संयुक्त गजल सङ्ग्रह दबाइएका आवाजहरू संयुक्त राज्य अमेरिकामा प्रकाशित भएको थियो। साहित्य सृजनालाई निरन्तरता दिने क्रममै स्वर्गीय काफ्लेले नेपाली गीत सङ्गीत क्षेत्रमा पनि कलम चलाउन भ्याएका थिए।
उनको एकल रचनामा तुलसी मञ्जरी, प्रतीक्षा र प्रयास गीत तथा गजल एल्बम प्रकाशित भइसकेका छन् भने निश्चल प्रीति भाग 3 र निशा प्रकाशित हुने भएका छन्। करिब 40वटा जति गीत लेखिसकेका स्वर्गीय काफ्लेका केही गीतहरूले नेपाली साङ्गीतिक फाँटमा उत्कृष्टता प्राप्त गरिसकेका छन्। काफ्लेको एकल मुक्तक सङ्ग्रह परिवेश रहेको बेला प्रकाशित भएको छ भने तुलसी मञ्जरी उपन्यास र छालाको दोक्रो सत्यकथा लेखन सुरु गरिसकेको फेसबुक मार्फत जानकारी गराएका थिए। स्वर्गीय काफ्ले लेखनमा मात्र सक्रिय थिएनन्। भुटानी ढुकढुकी नामक अनलाइन भिडियो कार्यक्रमका संस्थापक, लेखक, निर्देशक र कार्यक्रम प्रस्तोता पनि थिए। उक्त कार्यक्रम फेसबुक र युट्युब मार्फत मासिक रूपमा प्रसारित हुने गर्दथ्यो। नेपालमा सन् 2015मा गएको विनाशकारी भूकम्पका कारण ज्यान गुमाएका तथा घरबारविहीन मानिसहरूका लागि 20 लाख रुपियाँ सहयोग सङ्कलन गरी नेपालका दुर्गम ठाउँसम्म पुगी राहत वितरण गर्न कलाकार सिडी विजय अधिकारीको नेतृत्व टोलीलाई निर्देशन गरेका स्वर्गीय काफ्लेले भुटानी ढुकढुकी मार्फत उक्त राहत वितरण कार्यक्रम सम्पन्न गरेका थिए। स्वर्गीय कृतिशेष स्रष्टा राकेश काफ्लेको अल्पायुमा भएको निधनले भुटानी नेपाली साहित्यिक क्षेत्रमा अतुलनीय क्षति पुगेको छ। उहाँको आत्माले शान्ति पाओस्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। नवीन प्रभात, नवज्योति सांस्कृतिक परिवार, विन्निपेग, मेनिटोबा।
यहाँ उपस्थित सबैजनालाई म नमन गर्न चाहन्छु। आज हामी यहाँ भेला भएका छौँ। हाम्रै एकजना भुटानी कलाकार स्रष्टा राकेश काफ्लेज्यू, उहाँ हामीबाट धेरै टाढा टाढा जाइसक्नु भएको छ। उहाँकै यो 45 दिनको पुण्यतिथिलाई पारेर आज हामी यस नवज्योति सांस्कृतिक परिवार विन्निपेग मेनिटोबा क्यानाडाबाट हामी सबैजना उहाँको सम्मानमा यहाँ भेला भएका छौँ। अब हामी केही यहाँ समय नलाइकन हाम्रा आदरणीय गुरुजी जीपी गुरुबाट यहाँ उहाँको तस्बिरमा माल्यार्पण गरिदिन हुन म अनुरोध गर्दछु। गुरुजी यहाँ माला लगाइदिनु होला राकेश काफ्लेज्यूको तस्बिरमा। स्रष्टालाई हामी सम्मान गर्दैछौँ। उहाँ एक गीतकार, कलाकार, मुक्तकार, जे भनौँ भुटानी समाजलाई अघि लिएर बढिरहनुभएका एक स्रष्टा हुनुहुन्थ्यो। आज हामीमाझ उहाँ रहनु भएन, त्यही कारणले गर्दा हामी उहाँलाई आज सम्मान गरिरहेका छौँ। यो सम्मान गर्ने क्रममा अब हामी उहाँको मुक्तक सङ्ग्रह परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट केही मुक्तकहरू पनि वाचन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।
नेपाली भाषी भुटानी गीतकार तथा साहित्यकार स्वर्गीय राकेश काफ्लेजीको परिवेश रहेको बेला मुक्तक सङ्ग्रहभित्रबाट सङ्कलन गरिएका मुक्तकहरू वाचन गर्ने क्रममा अबको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विष्णु महत। धन्यवाद।
काला गोरा जो भए नि खुन उस्तै साथी, काला गोरा जो भए नि खुन उस्तै साथी, शिर पाउ जहाँ लाए नि सुन उस्तै साथी। बास तराईको होसिया हिमालको के भो, बास तराईको होसिया हिमालको के भो, तर बाँसुरीले दिने मिठो धुन उस्तै साथी। काला गोरा जो भए नि खुन उस्तै साथी, शिर पाउ जहाँ लाए नि सुन उस्तै साथी। धन्यवाद। चुम्नु छ शिखर लामो छ यात्रा थाकेर हुँदैन, चुम्नु छ शिखर लामो छ यात्रा थाकेर हुँदैन, नचाली पाइला मन्दिरको मूर्ति भाकेर हुँदैन। कर्म गरेमा के हुन्न यहाँ फुल फुल्छ पत्थरमा, कर्म गरेमा के हुन्न यहाँ फुल फुल्छ पत्थरमा, सुतेर सिंह मुखमा मृग डाकेर हुँदैन। चुम्नु छ शिखर लामो छ यात्रा थाकेर हुँदैन। धन्यवाद।
परिवेश रहेको बेला मुक्तक सङ्ग्रहबाट दोस्रो प्रस्तुतिको लागि केही मुक्तकहरू वाचन गरेर आउँदै हुनुहुन्छ श्याम घिमिरे।
स्वर्गीय राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक वाचन गर्न गइरहेछु। मैले देश छोड्दा घरको छानो बल्दै थियो, मैले देश छोड्दा घरको छानो बल्दै थियो, पीडामा छटपटाई छाती मेरो जल्दै थियो। कुहिरोमा हराएको कागझैँ म उडिरहँदा, कुहिरोमा हराएको काग झैँ म उडिरहँदा छिमेकी कान्छो उता सिमानामा ढल्दै थियो। मैले देश छोड्दा घरको छानो बल्दै थियो, पीडामा छटपटाई छाती मेरो जल्दै थियो। धन्यवाद। स्वर्गीय राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट फेरि दोस्रो मुक्तक वाचन गर्न लागिरहेको छु। छातीमा चोट लिएर हाँस्नुपर्ने ओठहरूले, छातीमा चोट लिएर हाँस्नुपर्ने ओठहरूले, अधर्मी काँडा बोकेर बाँच्नुपर्ने बोटहरूले, पीडा जति आफूले खुसी मात्रै बाँड्नु नि, पीडा जति आफूले खुसी मात्रै बाँड्नु नि, हामीले पुज्ने गुम्बा मस्जिद अनि मठहरूले, हामीले पुज्ने गुम्बा मस्जिद अनि मठहरूले, छातीमा चोट लिएर हाँस्नुपर्ने ओठहरूले, अधर्मी काँडा बोकेर बाँच्नुपर्ने बोटहरूले। धन्यवाद। स्वर्गीय राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट अब मुक्तक वाचन गर्नको लागि तेस्रो मुक्तक लिएर आउँदै हुनुहुन्छ भीम महात। धन्यवाद।
कोइला जोड्दा धुवाले रुवाएको याद आयो। कोइला जोड्दा धुवाले रुवाएको याद आयो। आँसु झर्दा आमाले पिठो खुवाएको याद आयो। आँसु झर्दा आमाले पिठो खुवाएको याद आयो। थाम्न नसक्दा वर्षेधरि प्लास्टिकको थानाले शरणार्थी हुँदा अछानमै नुहाएको याद आयो। थाम्न नसक्दा वर्षेधरि प्लास्टिकको थानाले शरणार्थी हुँदा अछानमै नुहाएको याद आयो। कोइला जोड्दा धुवाले रुवाएको याद आयो। धन्यवाद।
स्वर्गीय राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट चौथो प्रस्तुति लिएर मुक्तक वाचन गर्न आउँदै हुनुहुन्छ नवीन प्रभा।
स्वर्गीय स्रष्टा राकेश काफ्लेज्यूको मुक्तक सङ्ग्रह परिवेश रोएको बेलाबाट एउटा मुक्तक वाचन गर्न गइरहेको छु र मुक्तक यसरी अघि बढ्दछ। बाँचुन्जेल गाउनै पर्ने गीत त जिन्दगीको, बाँचुन्जेल गाउनै पर्ने गीत त जिन्दगीको, हाँसो रोदन भोग्नै पर्ने रीत त जिन्दगीको। बाँचुन्जेल गाउनै पर्ने गीत त जिन्दगीको, हाँसो रोदन भोग्नै पर्ने रीत त जिन्दगीको। सबै फुल बगैँचामा त फुलेकै छन् नि, सबै फुल बगैँचामा त फुलेकै छन् नि, हिलैमाथि फुल्ने पो त जित जिन्दगीको। बाँचुन्जेल गाउनै पर्ने गीत त जिन्दगीको, हाँसो रोदन भोग्नै पर्ने रीत जिन्दगीको। धन्यवाद। परिवेश रहेको बेला मुक्तक सङ्ग्रहबाट अब दोस्रो मुक्तकमा वाचन गर्न गइरहेको छु र मुक्तक यसरी अघि बढ्दछ। पुर्खाको ठाउँ छोडेर आउँदा दासको जिन्दगी, पुर्खाको ठाउँ छोडेर आउँदा दासको जिन्दगी, जोकर बिना कहिल्यै नमर्ने तासको जिन्दगी। पुर्खाको ठाउँ छोडेर आउँदा दासको जिन्दगी, जोकर बिना कहिल्यै नमर्ने तासको जिन्दगी। स्वदेशले मलाई भुलेको होया मैले माटोलाई, स्वदेशले मलाई भुलेको होया मैले माटोलाई, पहिचान खोज्दैमा जिउँदो लासको जिन्दगी। पुर्खाको ठाउँ छोडेर आउँदा दासको जिन्दगी, जोकर बिना कहिल्यै नमर्ने तासको जिन्दगी। धन्यवाद।
तिम्रो गजल र कविता संसारभरि छाइरहोस्, तिम्रो गजल र कविता संसारभरि छाइरहोस्। कलिलो उमेरमा गयौ तिमी, तिम्रो आत्माले शान्ति पाइरहोस्। कलिलो उमेरमा गयौ तिमी, तिम्रो आत्माले शान्ति पाइरहोस्। धन्यवाद।
चन्द्र सूर्य सदालाई मिल्नुपर्छ अब, चन्द्र सूर्य सदालाई मिल्नुपर्छ अब, विषय भागमा परे पनि निल्नुपर्छ अब, विषय भागमा परे पनि निल्नुपर्छ अब। बादलले प्रकाशलाई छेक्न खोज्दैछ, बादलले प्रकाशलाई छेक्न खोज्दैछ, उसको छाती दुवै मिली चिर्नुपर्छ अब, उसको छाती दुवै मिली चिर्नुपर्छ अब।
नेपाली भाषी भुटानी स्रष्टा स्वर्गीय राकेश काफ्लेजीको मुक्तक सङ्ग्रह परिवेश रहेको बेला भित्रबाट सङ्कलित मुक्तकहरू वाचन गर्ने क्रममा आफ्नो सातौँ प्रस्तुति लिएर आउँदैछन् देवेन्द्र कटेल। धन्यवाद।
बगैँचा बचाउनु छ भने मालीलाई माया गर, बगैँचा बचाउनु छ भने मालीलाई माया गर, फुलाउनु छ फुल भने डालीलाई माया गर। साँच्चै तिमी प्रगति पथमा लागेका हौ भने, साँच्चै तिमी प्रगति पथमा लागेका हौ भने टालीलाई जस्तै गरी गालीलाई माया गर, बगैँचा बचाउनु छ भने मालीलाई माया गर। Thank you. खोला होइन सधैँ तिर्खा धाउनुपर्छ भन्छु म त, खोला होइन सधैँ तिर्खा धाउनुपर्छ भन्छु म त, मह काट्नेले हात चाट्न पाउनुपर्छ भन्छु म त। नेपाली भाषा भेष र संस्कृति हुन् हाम्रा सम्पत्ति, नेपाली भाषा भेष र संस्कृति हुन् हाम्रा सम्पत्ति, जातिको गीत नेपालीले गाउनुपर्छ भन्छु म त। खोला होइन सधैँ तिर्खा धाउनुपर्छ भन्छु म त, मह काट्नेले हात चाट्न पाउनुपर्छ भन्छु म त। धन्यवाद।
उनै स्रष्टा राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट अर्को एउटा मुक्तक वाचन गर्नको लागि आठौँ वक्ताको रूपमा आदरणीय गुरुवर्ग हाम्रा जीपी गौतमजीलाई अनुरोध गर्न चाहन्छु।
बाइबल, कुरान र गीतालाई समान दृष्टिले हेर्न सके, गुरुजन, आमा र पितालाई समान दृष्टिले हेर्न सके, बन्थ्यो होला संसार यो शान्त सुन्दर बगैँचा अझै, बन्थ्यो होला संसार यो शान्त सुन्दर बगैँचा अझै। सबै ग्रन्थको अस्मितालाई समान दृष्टिले हेर्न सके, बाइबल, कुरान र गीतालाई समान दृष्टिले हेर्न सके, गुरुजन, आमा र पितालाई समान दृष्टिले हेर्न सके।
कृतिशेष श्रेष्ठ राकेश काफ्लेज्यूको परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट फेरि नव वक्ताको रूपमा उहाँकै एउटा मुक्तक वाचन गर्न आउँदै हुनुहुन्छ आदरणीय बुवा दिल्लीराम महत।
उठ उठ सारा जुट नारी तारा झार्नुपर्छ, उठ सारा जुट नारी तारा झार्नुपर्छ, भेदभाव पर्खाल अब भुइँमा पार्नुपर्छ। उन्नतिको बाटो सम्झी संसारभरि उठौँ, उन्नतिको बाटो सम्झी संसारभरि उठौँ, कुरीति र कुसङ्गतको बोटै मार्नुपर्छ, कुरीति र कुसङ्गतिको बोटै मार्नुपर्छ। धन्यवाद।
आजको यस घडीमा हाम्रा आदरणीय राकेश काफ्लेज्यूकै अर्को मुक्तक सङ्ग्रह परिवेश रोएको बेला मुक्तक सङ्ग्रहबाट दशौँ वक्ताको रूपमा अर्को मुक्तक वाचन गर्न आउँदै हुनुहुन्छ मानन्द चम्लागाई।
फुल्दै गरेको कोपिलो चुडाई गल्ती गरिस् दैव तैँले, फुल्दै गरेको कोपिलो चुडाई गल्ती गरिस् दैव तैँले, सदा सदालाई नाता टुटाई गल्ती गरिस् दैव तैँले। हजारौँ चोट थाम्नलाई ढुङ्गाको मुटु कसको होला, हजारौँ चोट थाम्नलाई ढुङ्गाको मुटु कसको होला, प्यारी धरतीको मुटु फुटाई गल्ती गरिस् दैव तैँले। फुल्दै गरेको कोपिलो चुडाई गल्ती गरिस् दैव तैँले।
कृतिशेष श्रेष्ठ राकेश काफ्लेज्यूको परिवेश रहेको बेला मुक्तक सङ्ग्रहबाट फेरि अर्को मुक्तक वाचन गर्नको लागि हामी एउटा साङ्केतिक भाषामा उहाँको मुक्तक वाचन गर्ने प्रयास गरिरहेका छौँ। त्यसै कारणले गर्दा आज म यो अर्को साङ्केतिक भाषाको मुक्तक वाचन गर्नको लागि हाम्रो आदरणीय दाई भीम महतज्यूलाई अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरेर नवीन प्रहलादज्यूलाई पनि उहाँ अगाडि बोलाउन चाहन्छु। धन्यवाद।
पृथ्वीको गति हेर उल्टो चल्दैछ, पृथ्वीको गति हेर उल्टो चल्दैछ, आँपको बोटमा कागती फल्दैछ। नपत्याए चिताको आगो हेरे भयो, नपत्याए चिताको आगो हेरे भयो, आगोमा इतिहास कसरी बल्दैछ, पृथ्वीको गति हेर उल्टो चल्दैछ। धन्यवाद। स्वर्गीय स्रष्टा राकेश काफ्लेजीको 45औं दिनको पुण्यतिथिमा नवज्योति सांस्कृतिक परिवार विनिपेगले आयोजना गरेको श्रद्धांजलि तथा मुक्तक वाचन कार्यक्रम यही सम्पन्न हुन्छ।
यो सहर मैले छोडेपछि, यो सहर मैले छोडेपछि खोज्ने छन् ती नयनले मलाई।
मुक्तक वाचन गर्न आउनुहुने नव ज्योति सांस्कृतिक परिवारका सम्पूर्ण सदस्यहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने अन्य महानुभावहरूलाई हामी अन्तर्हृदयबाटै आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रम यही सम्पन्न भएको घोषणा पनि गर्न चाहन्छौँ।
यो सहर मैले छोडेपछि सोध्ने छन् ती धड्कनले मलाई, सोध्ने छन् ती धड्कनले मलाई।
धन्यवाद।
यो सहर मैले छोडेपछि, यो सहर मैले छोडेपछि खोज्ने छन् ती नयनले।